नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। आज अलिकति फरक विषयवस्तु र फरक धारमा म यहाँ कुराकानी गर्दैछु। भर्खरै स्थानीय तहको चुनाव सकियो, त्यसपछि प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि सम्पन्न भइसकेको छ। तथापि समानुपातिकको अहिले घोषणा भएको छैन। घोषणा भए तापनि को को विजय भए भन्ने कुरो चाहिँ अहिले बाहिर आएको छैन। र अहिले यति बेला मसँग हुनुहुन्छ खोटाङ प्रतिनिधि प्रदेश सभाबाट विजय प्राप्त गर्नुभएका राम कुमार राई पासाङ। उहाँसँग विविध विषयमा कुराकानी गर्ने निमित्त मैले आज उहाँलाई निम्त्याएको छु। आउनुहोस् दर्शक महानुभावहरू, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, सबैलाई नमस्कार।
हजुर, तपाईँ अहिले चुनाव जित्नु भएको छ, चुनाव जितेर आउनु भएको छ। चुनाव जिते पछाडि के के गर्दै हुनुहुन्छ?
चुनाव जितेपछि खासै त्यस्तो आधिकारिक हिसाबले केही पनि गरिएको छैन, किनभने अहिलेसम्म हामीलाई शपथ खुवाइएको छैन।
हजुर हजुर
त्यसले गर्दा अहिले मुख्यतः अब जनतालाई जो भोट दिएर अत्यधिक बहुमतले विजय गराउनु भयो, त्यसले गर्दाखेरि हामी धन्यवाद दिने गाउँ गाउँमा गएर त्यो एउटा अभियानमा हामी गयौँ र यो काठमाडौँमा आएर पनि केही धन्यवाद दिने लिने कामहरू चाहिँ अब गरियो।
हजुर
र अहिले खासै त्यस्तो कामहरूमा सानातिना विकास निर्माण, सानातिना चाहिँ अब कर्मचारीहरूको खड्किएका समस्या, कर्मचारीहरूबाट खड्किएका समस्याहरूको बारे थोरै पहल कदमी लिएको छ, अरू खासै त्यस्तो काम गरिएको छैन।
तपाईँले अहिलेसम्म धन्यवाद दिने लिने क्रममै समय बिताउनु भयो, यो त अलिकति समय खर्च नै क्रम अथवा समय खर्च मात्रै भएन र?
यो समय खर्च स्वाभाविक रूपले भयो, तर अब हामीले गर्ने के त?
हजुर
यो अहिलेसम्म संविधान सभा गठन भएको छैन, के अरे प्रदेश सभा गठन भएको छैन अहिलेसम्म।
हजुर
केन्द्र अस्थायी केन्द्र पनि तोक्न सकेको छैन, होइन भने हामीलाई शपथ खुवाएको छैन।
हजुर
अब योभन्दा अरू हामीले के गर्ने त? पार्टीको काम गर्ने, चाहिने उको चाहिँ अब जनताको काम गर्ने, जनतामा जाने, भेटघाट गर्ने, योभन्दा अहिले हुनै छैन।
हजुर।
किनभने यो सरकारले त्यो एउटा वातावरण, त्यो एउटा चाहिँ अब तयारी नै गरेको छैन।
यो शपथको कुरा गर्नुभयो यहाँले।
त्यसले गर्दाखेरि हामी स्वाभाविक रूपले तल समय खेर फाल्न परिरहेको छ।
हजुर, यो शपथको कुरा गर्नुभयो यहाँले। शपथ खान र खुवाउन चाहिँ विशेष चुरो चाहिँ कहाँनिर अल्झियो त?
यो विशेष गरेर त अब कतिपय चाहिँ अब यो जुन संविधानमै चाहिँ अब केही जटिलताहरू ठोस नभएको एउटा, त्यो सँगै अहिले जो सरकारमा छन् सरकारले यसलाई जसरी पहल लिनु पर्थ्यो त्यो पहल नपुगेर उसले चाहिँ अब आँट नगरेर भन्ने पनि लाग्छ।
हजुर
उसले चाहिँ अब अहिले केन्द्र तोक्नसम्म सकेका छैन, प्रदेशको चाहिँ अब प्रमुख तोक्न सकेका छैन। त्यसले गर्दा शपथ खाने कुरै भएन, नत्र शपथ अब अहिले लगभग चाहिँ अब 1.5 महिना होइन पनि बेसी भइसक्यो चुनाव भएको, वा अब रिजल्ट आएको एक महिना नागिसक्यो, 1.5 महिनाको हाराहारी भइसक्यो।
हजुर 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 हजुर
तर यो गर्न नसक्ने चुरो कुरा भन्ने लाग्ने चाहिँ के हो भन्नुहुन्छ भने यो सरकारले व्यवस्थित ढङ्गले अगाडि बढ्न सकेन।
हजुर। अहिले यो जन्य काङ्ग्रेसको सरकार अथवा योभन्दा अगाडि काङ्ग्रेस अथवा त्यो गठबन्धन सरकारै थियो, माओवादी केन्द्र पनि यसमा सामेल थियो होइन। यो सरकारले पनि अहिले आफ्नो कुर्सी छोडेको छैन। यता तपाईँको प्रदेशहरूको केन्द्र पनि अस्थायी केन्द्र पनि तोक्न सकेको छैन। अब यो अल्झिएको चाहिँ वास्तव कहाँनिर चाहिँ हो त?
अब विशेष गरेर त यो अल्झिएको केही सहमतिको कुराहरू पनि होला, तर त्यो सँगै अब अल्झाउने काम चाहिँ अब नेपाली काङ्ग्रेसबाटै भएको छ भन्ने लाग्छ।
हजुर हजुर हजुर
किनभने जस्तै प्रदेश सभाहरूमा 7 जना प्रमुखहरू तोक्ने काम ढिलो गरिराख्नु भएको छ, त्यो सँगै चाहिँ अब केन्द्र तोक्ने सवालमा चाहिँ अब ढिलो गरिराख्नु भएको छ अस्थायी केन्द्र लगायत चाहिँ अब सबै कुरा हेर्दाखेरि अब नेपाली काङ्ग्रेसले बेसी अब आफ्नो सत्तालाई लम्ब्याउनु खोजेको भन्ने देखिन्छ र केही प्लानमा देखिन्छ, त्यो मलाई लाग्छ।
हजुर हजुर
हाम्रो चाहिँ अब जो बिचमा सरकारमा थियो, हामीले यो पहिल्यै चाहिँ अब सहमति भएको हो, के अरे हाम्रो प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव सम्पन्न गराउनको लागि हाम्रो जुन संयुक्त सरकार थियो त्यो सरकारबाट हाम्रो पार्टीले त राजीनामा दिइसकेको छ। किन त्यो दिएन भन्दाखेरि छिटो त्यो मिलाएर त्यो जुन समस्याहरू जटिल छ त्यो समस्याहरू मिलाएर चाहिँ अब निस्कौँ भन्ने वा एकैचोटि चाहिँ अब राजीनामा गरौँ, एकैचोटि चाहिँ अब त्यो सकौँ, यो प्रक्रिया पहिलो प्रक्रियाको चाहिँ अब सरकारको काम र नयाँ चाहिँ अब प्रक्रियामा जाउँ भन्दा नेपाली काङ्ग्रेसले चाहिँ अब ढिला सुस्ती गरिसकेपछि हाम्रोले चाहिँ अब फिर्ता बोलाइसक्यो र अहिले नेपाली काङ्ग्रेसको मात्रै चाहिँ अब सरकार छ। उसले अब हेरौँ कति पहल लिन्छ। अहिले कतिपय चुनावी तपाईँले भने जस्तो चुनावको चाहिँ प्रक्रियामै गइसकेका छैन, किनभने प्रदेश सभाको समानुपातिकको चाहिँ अब जो रिजल्ट दिन सकिरहेको छैन भनेपछि त्यो रिजल्ट दिन नसक्नु, त्यसको परिणाम दिन नसक्नु केले अर्काको हो त? दलहरूले हो त? होइन, मलाई लाग्छ होइन। किनभने यता निर्वाचन आयोगले चाहिँ ऊ घोषणा गरिसक्यो, प्रतिनिधि के अरे राष्ट्रिय सभाको चुनाव चाहिँ अब घोषणा गरिसक्यो, त्यसको सेड्युल दिइसक्यो, तर त्यो सेड्युल दिएर पनि चाहिने त्यो चाहिँ अब गरिरहेको छैन। भनेपछि यो कहाँनिर अल्झ्यो, कहाँनिर चाहिँ अब समस्या भयो भन्ने मलाई के लाग्छ भने यो सरकारमा समस्या छ, उसको दृष्टिकोणमा समस्या छ। किनभने यत्रो सेड्युल 10 गतेदेखि नोमिनेसनको कुरा के के कुरा छ, यो टुङ्ग्याउनु पर्छ कि पर्दैन? यो टुङ्ग्याउनु पर्छ। यो सरकारले टुङ्ग्याउनु नसक्ने हो भने दलीय सहमति गर्दा हुन्छ नि त, दलीय सहमति पनि गर्न सकिरहेको छैन, त्यसले गर्दा समस्या होइन।
दलीय सहमति जुट्दै जुटेन नि त।
त्यो चाहिँ अब औपचारिकतामा चाहिँ अब खोज्छन्, सबै कुरा चाहिँ आफ्नो भागी खोज्छन्, त्यसो भइसकेपछि जुट्ने कुरै भएन नि।
हजुर, अहिलेको सरकारले जस्तै अब अस्थायी राजधानी तोक्ने क्रममा हामी प्रदेश नम्बरको एकको जनताहरू होइन, प्रदेश नम्बरको एक राजधानी चाहिँ अथवा अस्थायी राजधानी चाहिँ विराटनगरलाई तोक्ने तयारी गरेको छ यो केन्द्र सरकारले। तपाईँको विचार चाहिँ यसमा के छ?
अब यो अस्थायी तोक्ने सवालमा त अब के हो भने त्यो ठुलो कुरा हो जस्तो लाग्दैन।
हजुर हजुर
गर्ने भनेको हामीले हो, हामी प्रदेश सभाका संसदहरूले गर्ने हो होइन, बहुमत र अल्पमतको आधारमा गर्ने हो।
हजुर हजुर
वास्तवमा चुनावै गरेर जाँदाखेरि नभए सर्वसहमत गराउने हो।
हजुर
अब त्यसमा तोक्ने सवालमा अब विराटनगर पुरानो चाहिँ अब संरचनाको हिसाबले तोक्ला, तर त्यो विराटनगरै हुन्छ भन्ने मलाई लाग्दैन।
हजुर हजुर
किनभने त्यो काम चलाउनको लागि केही समय चाहिँ अब व्यवस्थापन गर्नको लागि होला होइन, तर त्यो चाहिँ अब अहिले त्यसको चाहिँ अब डिसिजन वा त्यसलाई चाहिँ अब हेर्ने हो भने अब त्यो तोकेर हुनेवाला छैन।
हजुर
भोलि एउटा भोटिङ आधारमा जाने कुरा वा भोलि सहमतिमा जाने कुरा, अब नयाँ चाहिँ अब संरचनामा लाने प्रदेशहरू भनेको त नयाँ संरचनामा लाने हो नि।
हजुर, तपाईँको विचारमा चाहिँ प्रदेश नम्बर एकको राजधानी चाहिँ कहाँ हुँदा उपयुक्त हुन्छ होला?
यो मेरो विचारमा मैले भन्नुपर्दा के हो भने मान्छेलाई चित्त नबुझ्न सक्छ, मान्छेले देख्ने गरेको छ जहाँ चाहिँ भौतिक संरचनाहरू छ, पूर्वाधार जहाँ बनेको छ, जहाँ मान्छे बस्दै आएको छ त्यही टालटुल गरेर चलाउनु पर्छ भन्ने छ।
हजुर हजुर हजुर
तर मेरो चाहिँ अब दृष्टिकोण के हो भने नयाँ संरचना बनाउने भइसकेपछि, नयाँ नेपाल बनाउने भइसकेपछि नयाँ ठाउँमा हुनपर्छ र त्यस्तो ठाउँ रोज्नुपर्छ।
हजुर हजुर
र त्यो ठाउँ भनेको मैले देखेको चाहिँ सप्तकोशीको वारिपारी सुनसरी र चाहिँ उदयपुरको चाहिँ मतलब उदयपुर तोकेर त्यो चाहिँ अब सप्तकोशीमा ठुला चाहिँ अब पुल, ठुल्ठुला पुलहरू लाएर वारिपारी चाहिँ अब त्यो ठुलो चाहिँ अब एउटा सहर बनाउन सक्ने एकदमै राम्रो चाहिँ अब उपयुक्त चाहिँ अब ठाउँ छ।
हजुर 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 हजुर
अब त्यो ठाउँलाई नयाँ सहर बनाउने, नयाँ चाहिँ अब संरचनाको हिसाबले त्यहाँ चाहिँ पर्यटकीय हिसाबले धेरै कुरा त्यो चाहिँ अब क्षेत्रमा सम्भावनाहरू बोकेका छन्। त्यसमा चाहिँ अब बाढी पीडितबाट पनि मुक्त हुन्छ, ठुलो के अरे वारिपारीबाटै चाहिँ अब हाम्रो चाहिँ अब सप्तकोशीको चाहिँ अब पुलसम्म भीमनगरसम्मै चाहिँ अब हामीले वाल होइन 25-30 मिटर अग्लो उठाइदिएपछि बाढीबाट पीडित पनि हुँदैन, त्यो इन्डियालाई पनि भलो छ। त्यो खालको भयो भने सबैलाई चाहिँ अब त्यो एउटा नयाँ संरचनामा लान सक्यो भने सदियौँसम्म होइन पुस्तौँ पुस्तासम्म त्यो एउटा एक नम्बर प्रदेश होइन त्यो राम्रो हुनेछ भन्ने मेरो दृष्टिकोण हो।
राम्रो। हजुर, जस्तै तपाईँले अब कोशी हजुर
अब त्यो हुँदै भएन भने धेरै जनताहरूको सुझाव धेरैको चाहिँ अब के छ भने त्यो तरहरा त्यो चाहिँ अब कृषि फर्ममा भए पनि हुन्छ भन्ने छ। त्यो नहुँदा जनताको चाहिँ अब त्यो माग छ होइन, जनताको मागलाई पनि मैले त मान्नुपर्छ, म जनप्रतिनिधि भएको हैसियतले
हजुर हजुर हजुर, तपाईँले यसो भनिरहँदाखेरि जस्तै कोशी टप्पुको आसपासमा एउटा राजधानी सम्भावित सम्भावना देख्नुभयो तपाईँले, त्यो नहुँदाखेरि तरहरा कृषि फार्मभित्र पनि सम्भावना देख्नुभयो, तर त्यो भित्रै मधेस तराई पर्यो, त्यहाँ डुबान हुने सम्भावना हुन्छ, चाहिँ गर्मी बढी हुन्छ, औलो चाहिँ फैलिने सम्भावना हुन्छ नि त। किनभने राजधानी भनेको त भोलिको ठुलो सहर, भोलिको जनगणना त बढी भएको क्षेत्र, त्यहाँ त्यत्तिकै खतरा पनि त हुन्छ नि।
होइन। यो यस्तो हो, डुबोको सालमा त मैले यो भने 25-30 मिटर चाहिँ अब वाल उठाएपछि डुबो नै हुँदैन है।
हजुर हजुर
त्यो सँगै अर्को के हो भन्नुहुन्छ भने औलो के के भन्ने कुरा, त्यो विराटनगर झन् धेरै चाहिँ अब औलो लाग्ने ठाउँ हो, धेरै साँप लाग्ने ठाउँ हो।
हजुर हजुर हो
इटेरी पनि त्यस्तै हो, इटेरी चाहिँ अब त्यस्तै डुबो भइराख्ने ठाउँ हो होइन। भने हामीले चाहिँ अब त्यो नयाँ संरचनामा लान खोज्दा त्यो डुबो हुन्छ, चाहिने त्यो चाहिँ अब के अरे ऊ हुन्छ, औलो लाग्छ भनेर त्यहाँ मधेसमा छोडिदिने वा तराई छोडिदिने कुरा त होइन।
हजुर
मैले चाहिँ अब भन्न खोजेको के भने सबै चाहिँ अब एक नम्बर प्रदेशको पूर्व पश्चिमलाई राम्रो चाहिँ अब संरचनामा लाने र त्यो चाहिँ अब होइन के अरे एउटा शताब्दीौँ चाहिँ अब टिकाउने हो भने सहरको नयाँ संरचनामा नयाँ चाहिँ अब ढङ्गले लाने र आर्थिक स्रोत पनि नयाँ ढङ्गले लाने हो भने त्यहाँ उपयुक्त छ भनेको हो मैले।
हजुर हजुर, त्यहाँ उपयुक्त छ, तर तपाईँको आफ्नै गृह जिल्ला खोटाङलाई उपयुक्त देख्नु भएको छ कि छैन?
होइन, खोटाङ हामीले चाहिँ अब आफ्नो यस्तो हो, आफ्नो खोटाङ, आफ्नो जिल्ला, आफ्नो जन्मस्थल जिल्लामा त सबैले चाहिँ अब सपोर्ट गर्ने कुरा भइहाल्यो।
जस्तै तपाईँले अब धनकुटावासीले
र मैले त झन् अब खोटाङ बनाउन पाएँ, अब के अरे तिन हात त उफ्रिन्थ्यो होला खोटाङ बनाउन पाएँ, तर त्यो मैले उठाएर मात्रै त्यो सम्भव छैन, असम्भव कुरा नगरौँ भन्ने हो मेरो।
हजुर छैन।
तर अब कतिपय मान्छेहरूले अब त्यसरी बोल्ने पनि गरेका छ, तर खोटाङमा त्यो सहमति त्यो चाहिँ अब बहुमत जुटाउन सकिन्छ जस्तो लाग्दैन।
हजुर
पहाडमै लाँदा भोजपुरसम्म त्यो सम्भावना छ, खोटाङ भोजपुरको सिमानासम्म सम्भावना हुन्छ, तर खोटाङै भन्ने कुरा चाहिँ अलिक असम्भव कुरा हो।
हजुर हजुर
त्यो सबै 14वटा जिल्लाले मान्न पर्यो र मान्ने ठाउँ हेर्दाखेरि मेरो दृष्टिकोण चाहिँ होइन कोशी टप्पु आसपास वारिपारी उदयपुर र सुनसरीको बिचलाई चाहिँ अब हामीले बनायो भने ठुलो एउटा चाहिँ अब सम्भावना बोकेको ठाउँ भनेर चाहिँ मैले भन्न खोजेको हो।
सम्भावना हुन्छ। हजुर हजुर, तपाईँले अहिले भर्खरै प्रदेश सभामा जित्नु भएको छ र योभन्दा अगाडि पनि तपाईँ एकपटक सांसद भइसक्नु भएको थियो होइन? त्यतिखेर सांसद भए पछाडि तपाईँले आफ्नो जिल्ला खोटाङमा अथवा आफ्नो गृह जिल्ला खोटाङमा के के विकासका के अरे कामहरू गर्नुभएको छ, के के चाहिँ परिवर्तन ल्याउनु भएको छ?
होइन, खोटाङ जिल्लामा धेरै कामहरू गरिएको छ।
हजुर
त्यतिखेर जुन 64मा हामी विजय भयौँ संविधान सभाको लागि, पहिलो संविधान सभामा, र संविधानको काम पनि हामीले धेरै गऱ्यौँ।
हजुर
सुभाष नेङमाम कै शब्दमा सापटी लिएर भन्दा पनि 80% भन्दा बेसी हामीले संविधान निर्माण गऱ्यौँ सभामुखै शब्दमा भन्दा।
हजुर
र त्यो सँगै विकास निर्माणमा हामीले अब धेरै काम गरेको छौँ। जस्तै पहाडी लोकमार्ग, हामीले चाहिँ अब यो पूर्व पश्चिम जोड्ने लोकमार्ग अहिले पिच धमाधम भइराखेको छ होइन।
हजुर, त्यो चाहिँ पुरै राष्ट्रको भयो, खोटाङभित्रकै कुरा गर्दाखेरि।
राष्ट्रको हुनको लागि गर्नको लागि त हाम्रो पनि त पहल प्रयत्न त भएको छ नि त। सल्लाह सुझाव त हामीले अर्थमन्त्रीलाई दिएको छौँ, हामीले चाहिँ अब सडक विभागमा गरेको छौँ, भौतिक योजना मन्त्रालयमा गरेको छौँ। त्यो चाहिँ अब एकजनाले फुत्त ल्याएर आउने त होइन नि त। राष्ट्रिय योजना भन्ने यो चाहिँ अब यो बुझाइ पनि गलत हो।
हजुर
हामीले पहल, हामीलाई बाटो चाहियो, यो चाहिँ अब के अरे जसरी चाहिँ अब राजमार्गको रूपमा विकास भइरहेछ त्यो चाहिँ अब चाहियो भनिसकेपछि न त्यो कन्सेप्टमा गयो, त्यो भयो।
हजुर
त्यो सँगै हामीले चाहिँ अब पुलहरू निर्माण गर्ने कुराहरू प्रक्रियामा हामी लग्यौँ, टेन्डरहरू भए, साना साना चाहिँ अब अन्य गाउँ जोड्ने कृषि सडकहरूको चाहिँ अब काम भयो। त्यो सँगै चाहिँ अब सिँचाइका कुराहरू भए, धेरै काम भएको छ, कृषि सम्बन्धी भएको छ।
हजुर
त्यो सँगै के अरे यतातिर चाहिँ अब आउँदाखेरि अर्को चाहिँ पर्यटकीय हिसाबले पनि हामीले हलेसी क्षेत्रलाई चाहिँ गुरु योजनामा पार्नुपर्छ भनेर हामीले त्यतिखेरदेखि नै पहल गऱ्यौँ र अहिले गुरु योजनाको कामहरू परेको छ। हलेसी क्षेत्र सुक्खा क्षेत्र भनेर घोषणा गऱ्यौँ र त्यो घोषणा भइसकेपछि अहिले त्यो हामीले पास गराई पठाएको जिल्लाबाट पठाएको योजना चाहिँ अहिले टेन्डर भइरहेको छ। त्यहाँ चाहिँ अब लिफ्टिङ सिस्टम चाहिँ अब पानी सञ्चालन गर्ने हलेसी क्षेत्रलाई धेरै काम भएको छ। त्यसले गर्दा हामीले चाहिँ अब त्यो भौतिक निर्माणमा जुन बेला तपाईँहरू 64-65मा गाडी चढ्नु पाउनुहुन्न थियो, खोटाङ्गे जनता कसैले पनि गाडी चढेको थिएन। दुईवटा आइचर ट्रक हामीले झारेको, मेरै नेतृत्वमा 11 जना चाहिँ उहरूलाई व्यवसायीहरूलाई एक ठाउँमा जुटाएर त्यो आइचर गाडी किनाएर मेरै नेतृत्वमा बाटो खनेर 18 लाखमा हामीले चाहिँ अब हलेसीसम्म बाटो खनेर हामीले चाहिँ अब त्यो आइचर गाडी कुदाउनु सुरु गरेको अवस्थाबाट अहिले हेर्नुहुन्छ भने सबै चाहिँ अब वडाहरूमा धेरै जस्तो वडाहरूमा अहिले कम्तीमा सडकको पहुँच पुगेको छ, कम्तीमा अहिले मोटरसाइकल र ट्र्याक्टरसम्म पुग्ने भएको छ।
सडक पुगेको छ।
भनेपछि यो चाहिँ अब विकास भयो, के अरे विकास हामीले त्यतिखेरदेखि सुरुवात गरेर अहिले राम्रै भइरहेको छ भन्ने मलाई लाग्छ।
हजुर, खोटाङमा सडक पहुँचको कुरा गर्दाखेरि जस्तै नेपाली काङ्ग्रेस पार्टीले पनि आफ्नै दाबी गरिराखेको छ, चाहिँ मुडेदेखि यता चाहिँ हामीले सडक खन्न सुरु गरेका हौँ हाम्रै पहलमा भन्ने पनि उहाँहरूको दाबी छ नि।
होइन, उहाँहरूले उद्घाटन त गर्नुभयो परसागरमाथा भन्ने चाहिने संस्था लिएर, तर उद्घाटन गरेर उहाँहरूले गरेको कामलाई काङ्ग्रेस त्यतिखेरको एमाले साथीहरूको हेर्दा भइहाल्छ नि।
हजुर
जयराम घाटमा त्यो एउटा डोजर जीविसले किनेको, हरेक गाविसको पैसा भेला गरेर हो त्यो डोजर हेर्दा पुगिहाल्छ नि उहाँहरूले कति गर्नुभयो भन्ने कुरा त। त्यो डोजरको हालत के छ र बाटो अब कतिपय चाहिँ नि त्यहाँका जनताले देखेकै छ नि। हिजो चाहिँ अब उहाँहरू जुन स्थानीय तहमा हुँदा उहाँहरू सांसद हुँदा कति गर्यो भन्ने कुरो त दुनियाँले देखेको छ नि।
हजुर हजुर
त्यसले गर्दाखेरि यो चाहिँ अब उहाँहरूले हामीले दाबी गर्नु पाउँछ, तर दाबी गर्दाखेरि सच्चाइ के हो भन्ने कुरा चाहिँ त्यो आफ्नो भित्री मन चाहिँ भन्नुहोस् न, भित्री मन चाहिँ ढाँटेर बोल्ने चलन छ, त्यो चाहिँ अब उहाँहरू जान्ने कुरा हो र जनताले त देखिरहेको छ नि।
हजुर हजुर
उहाँहरूले सडक सञ्जाल विकास निर्माण गरे भए यसपालि जितिहाल्नुहुन्थ्यो नि।
हजुर। जस्तै अहिले भर्खरै हाम्रो के अरे पर्यटक स्थल हलेसीमा केही घटना पनि घटेको छ होइन, आगलागी भएको छ, त्यहाँको पीडितहरू पनि केही जनता पीडित भएको छ। त्यहाँनिर चाहिँ सुक्खाग्रस्त क्षेत्र भएकै कारणले त्यहाँ पानी समयमा नपुग्दा, दमकल नपुग्दाखेरि त्यहाँ धेरै क्षति पनि भयो होइन। अबको योजना चाहिँ के हुन्छ त्यसको लागि?
अब पहिलो कुरा त जो त्यहाँ दुःखद घटना घट्यो, त्यो दुःखद घटना घटेको बेलुका भोलिपल्ट म पनि पुगेँ र त्यहाँ अब राहतहरू यसो सरकारबाट प्राप्त हुने राहतहरू गरिएको छ, प्राप्त दिलाइएको छ।
हजुर
त्यो सँगै अहिले अब हाम्रा चाहिँ अब यहाँ काठमाडौँमा बसोबास गर्ने दाजुभाइहरूको चाहिँ अब एउटा भेला गरेरै राहत सङ्कलन गर्ने काम पनि भएको छ। र अब उहाँहरूलाई त्यो जुन पीडाबाट मुक्त गराउँदै उहाँहरूलाई सहयोग गर्दै अब आगामी त्यस्तो घटना नघटोस् भनेर चाहिँ अब त्यो दमकलको व्यवस्था, त्यो सँगै चाहिँ अब पानीको व्यवस्थाको लागि पनि हामीले पहल प्रयत्न गर्नुपर्छ र सुरक्षित ढङ्गले बसोबास गर्ने सवालमा पनि हाम्रा समस्याहरू छ।
हजुर हजुर। जस्तै अब तपाईँको यो भयो, अब जस्तै तपाईँकै गृह जिल्ला खोटाङमा होइन, अब त्यहाँ बिरामी हुँदाखेरि मान्छेहरूले हेलिकप्टर चार्टर गरेर काठमाडौँसम्म आउनुपर्ने अवस्था थियो र आज पनि करिब करिब त्यो छ, त्यसको अन्त्य भएको छैन।
हाम्रा
त्यहाँनिर हस्पिटल छ तर दक्ष डक्टर नहुँदाखेरि होइन सर्वसाधारण दुःख पाइरहेका छन्, खर्च बढिरहेछ। यसको लागि तपाईँको गुरु योजना के हुन्छ, तपाईँको कार्यकालमा चाहिँ के हुन्छ त?
अब पहिलो कुरा त यो जुन दुःखद अब हामीले भोग्नु परिरहेको छ खोटाङ जिल्लाका सबै जनताहरूले, हामीले सबैले भोगिराखेका छौँ। म आफैले पनि मेरो छोरी चाहिँ एक्सिडेन्ट पर्दा हेली झिकाएर होइन हस्पिटल ल्याउनु पर्ने बाध्यतामा भयो भने सबैको चाहिँ अब यो दुःखद मतलब जटिलताहरू छन्। अहिले अब मुख्यतः अब एउटा स्वास्थ्य सम्बन्धी चाहिने जसरी चाहिँ अब हस्पिटलहरू निर्माण भएछ त्यसलाई व्यवस्थित गर्नुपर्छ, त्यसको स्तर उन्नति गर्नुपर्छ र हरेक पालिकाहरूमा, हरेक गाउँपालिकाहरू, हाम्रो 10वटा गाउँपालिका नगर 2 र 8वटा गाउँपालिकाहरू छ। हरेक पालिकाहरूमा त्यो खालको चाहिँ हस्पिटलहरू चाहिँ तयार गर्नुपर्छ कि सायद त्यस्ता इमर्जेन्सी बिमारी बाहेक हैन सबैको उपचार गर्न सकियोस् वा इमर्जेन्सीहरू पनि त्यहीँ त्यस्तो खालका दुर्घटनाका हरेक केसहरू पनि हेर्न सकियोस् भनेर मेरो चाहिँ मुख्य त्यो पहल हुनेछ र त्यो व्यवस्था गर्नको लागि मेरो पहल प्रयत्न हुनेछ हैन।
हजुर, तपाईँले अब सरस्वती हजुर
15 सयको बेडहरू हुने गरी हरेक गाउँपालिकामा हस्पिटलहरू खडा गर्नुपर्छ भनेर म लाग्नेछु।
हजुर, जस्तै तपाईँको अब 5 वर्ष कार्यकाल सम्भवत होला, यो 5 वर्ष कार्यकालमा बुदागत रूपमा भन्नुपर्दाखेरि खोटाङको लागि के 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 गर्ने चाहिँ गुरु योजना बुदागत रूपमा एबिसी?
अब बुँदागत रूपमा पहिलो कुरा त अब खोटाङमा अब हाम्रो अहिले जति सडक भनिरहेछ, सडकलाई प्राथमिकता दिँदा त्यसको स्तर उन्नति गर्नुपर्छ।
हजुर
दोस्रोमा हामीले कृषि क्षेत्र, कृषि प्रधान देश भनेको छ र खोटाङ पनि अहिले पनि कृषिमै धेरै निर्भर छौँ हामी। त्यसले गर्दा कृषिलाई प्रवर्धन गर्नुपर्छ। कृषिलाई प्रवर्धन गर्दा अत्याधुनिकलाई पनि प्राथमिकतामा राख्नुपर्छ। त्यो सँगै अर्ग्यानिकको उत्पादन र त्यसलाई बजार व्यवस्थापन गर्ने कुरामा पनि जोर गर्नुपर्छ भन्ने लाग्छ र कृषिमा अलिकति जोर गर्नुपर्छ र कृषिमा जोर गर्दाखेरि त्यसका पक्ष पाटो धेरै छन्। सिँचाइको कुरा, त्यहाँ चाहिँ व्यवस्थापनको कुरा, धेरै कुरा छ, त्यतातिर जाने। र तेस्रोमा पर्यटनको हिसाबले पनि खोटाङ जिल्ला असाध्यै महत्त्वपूर्ण ठाउँ हो। जस्तै अहिले नेपालकै हामी म त के दाबी गर्छु भने नेपालकै सबैभन्दा पर्यटकीय क्षेत्र को हिसाबले हेर्ने भने हामीसँग चाहिँ अब जो हलेसी छ, हैन, हलेसी छ, त्यहाँ हिन्दूहरूको पनि आफ्नो चाहिँ अब धार्मिक स्थलको रूपमा मानेको छ।
धार्मिक स्थल बुद्धिस्टको पनि।
किराँतीहरूले पनि आफ्नो त्यहीँबाट चाहिँ अब कृषि युगमा हामी प्रवेश गऱ्यौँ भनेर आफ्नो मुद्दुममा दाबी गरेको छ। त्यो सँगै बुद्धिस्टहरूले पनि हाम्रा चाहिँ अब यहीँबाट चाहिँ अब होइन चाहिँ सुरुवात भएको, यस्तो प्राप्त भएको भन्ने छ। त्यसो हुँदा त्यो जुन धार्मिक स्थल त्रिवेणीको रूपमा छ त्यसलाई विकास गर्यो भने यो सबैभन्दा ठुलो कुरा हुन्छ पर्यटकीय हिसाबले। खोटाङ जिल्लालाई मात्रै होइन, यो देशैलाई फाइदा हुन्छ, प्रदेशलाई फाइदा हुन्छ। र त्यो सँगै हामीसँग टेम्के जस्तो ठाउँहरू छ, सेलमे जस्तो ठाउँ छ, रूपाकोट जस्तो ठाउँ छ, बारा पोखरी जस्तो ठाउँ छ, सानो चाहिँ अब के अरे मझुवा गरी, मझुवा थुम्की जस्तो ठाउँहरू चाहिँ अब छ, धेरै छ पर्यटकीय हिसाबले पनि। र पर्यटकमा तेस्रो रूपमा चाहिँ अब मैले लिएको छु। लगायत अरू विकास, शिक्षा, स्वास्थ्य, रोजगारलाई त्यही ढङ्गले अगाडि बढाउन पर्छ भनेर चाहिँ मैले ठानेको छु।
हस्, यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।